नमस्ते।
अनि आराम हुनुहुन्छ नि?
हजुर, एकदमै आराम छु।
ए त्यही त, यत्रो 2-3 वर्षदेखि आज भेट भइरहेछ होइन, कस्तो लागिरहेछ?
हजुर।
म त एकदम धेरै कलाकारलाई माया गर्छु, हजुरलाई कस्तो लागिरहेछ त?
हजुर, मलाई फर्स्ट कुरामा चाहिँ आशीर्वाद लिन आउन पहिलेदेखि मन थियो होइन, 6 महिनादेखि नै त्यो एउटा समय जुर्नुपर्छ भन्छ नि त्यो।
हजुर, फोनमा कुरा भएको चाहिँ 6 महिना भयो, तर 2-3 वर्षदेखि नै मैले चाहिँ धेरै मिस गर्थेँ।
हजुर, 6 महिना भयो त्यसै। हजुर, एक्ज्याक्टली। फेरि यहाँले अब कलाकारिता क्षेत्रलाई, कलाकारहरूलाई दिने माया आशीर्वाद मैले सुनिरहेको थिएँ, सो कुन दिन जुर्छ होला भनेर सोचेको थिएँ, आज नै जुर्यो। सो यहाँ आउन पाउँदा, आशीर्वाद लिन आउन पाउँदा म एकदमै खुसी पनि छु। विशेषतः मेरो फिल्म लभ सासा आउँदै पनि छ, यहाँले आशीर्वाद दिनुभएको छ फिल्मको लागि पनि, त्यसैले म एकदम खुसी भएर प्रफुल्लित भएर यहाँबाट जाँदैछु।
अनि कस्तो लाग्यो त यस्तो कुरा? अब अहिलेका आधुनिक मोडल जमानाका कलाकार भनौँ, अहिलेका युवा भनौँ, अहिलेका पुरुष महिला सबैले प्राय खासै यस्ता कुरामा विश्वास गर्दैनन्।
हजुर।
तपाईँ विश्वास नगर्नेहरूका लागि तपाईँ एउटा कलाकार, एउटा नायिका होइन, एउटा केकी अधिकारी भनेर अहिले उहिलेदेखि सुनेको हुन त मभन्दा उमेरले सानी हुनुहुन्छ तपाईँ, तपाईँलाई संसारले चिनेको छ, अझ विश्व प्रख्यात विश्व ख्याति प्राप्त हुने आशीर्वाद पनि मैले दिएँ र भविष्यवाणी पनि त्यस्तै हेरेँ।
हजुर। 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 हजुर।
कस्तो लागिरहेछ त्यस्तो मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ त एउटा कलाकार होइन।
हजुर, प्रमुख कुरा त मनको आस्था, मनको विश्वास र मनको शान्तिको कुरा हो। सो मन शान्त छ भने हामी सबै काम गर्न सक्छौँ, हाम्रो सबैतिरबाट राम्रो हुन्छ। र मन शान्त हुनको लागि चाहिँ यो ठाउँमा आउनु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। मनमा कौतूहल हुन्छ, यो चिज पुरा हुन्छ कि हुँदैन, मेरो राम्रो भएको छैन भनेर, तर साइकोलोजिकल एउटा ट्रिटमेन्ट जुन एउटा आस्था अनि आशीर्वाद पाइन्छ यहाँ आएर, त्यसले मनको बाटोहरू खुला गरिदिन्छ। अनि तपाईँ शान्त भइसकेपछि तपाईँले धेरै काम गर्न सक्ने हो, तपाईँ खुसी भएपछि नै तपाईँले सबै चिज अचिभ गर्न सक्ने हो, यो इन्भाइरोमेन्टको पोजिटिभ भाइब्स आफूभित्र लिन सक्ने हो। सो त्यो चिजले चाहिँ तपाईँलाई अल्टिमेटली फाइदा नै पुऱ्याउँछ। सो एउटा वे हुन्छ, एउटा बाटोको एउटा फेज हुन्छ, प्रोसिड्योर। सो फर्स्ट फेज चाहिँ त्यहाँबाट सुरु हुन्छ जस्तो लाग्छ मलाई। सो म चाहिँ एकदम खुसी छु। अहिलेको जेनेरेसनलाई पनि मन शान्त बनाउनुहोस्, त्यसपछि तपाईँको सबै कामहरू पुरा हुन्छ र मन शान्तिको लागि चाहिँ आउनुहोस् भन्न चाहन्छु।
अनि त तपाईँलाई मलाई भेटेर कुन कुरा चाहिँ भनौँ न एउटा इम्प्रेस लागेको भनौँ, के कुरा तपाईँलाई जस्तो मन परेको? मैले त देशको पनि भविष्यवाणी बताइरहेको हुन्छु, तपाईँ एउटा नायिका हुनुहुन्छ, देश शान्ति भयो भने त हामी नायक नायिका कलाकार माता पिता सबैले काम गर्न सकिन्छ होइन।
हजुर, जुनै फिल्डको मान्छे। हजुर।
के भन्न, के कुरा माताजीको मन परेको थियो तपाईँलाई पहिले इन्टरभ्यू हेर्दा?
फर्स्टमा चाहिँ पोजिटिभिटी नै हो। मलाई फर्स्ट चिज इम्प्रेस गरेको भनेको जुन पोजिटिभ एटिट्युडले यहाँले आफ्नो लागि त छँदै नै छ, तर त्यसबाहेक आफ्नो देशको लागि, आफ्नो देशमा बस्ने देशवासीहरूको लागि, विभिन्न फिल्डका मान्छेहरू सबैको लागि राम्रो होस् भनेर जसरी सोच्नु भएको छ, त्यो चिजले नै मलाई फर्स्टमा त यहाँसम्म अट्र्याक्ट गरेको हो होइन। सो यहाँले जुन तरिकाले मसँग कुरा गर्दा गर्दै पनि अरूको कुराहरू नगरौँ, आफ्नो कुरामा ध्यान दिउँ भनेर भन्नुभयो। सो सबैजनाले आफ्नो कुरामा ध्यान दिने हो भने डेफिनेटली पनि डेभलपमेन्ट कसैले पनि छेक्न रोक्न सक्दैन कि पर्सनल डेभलपमेन्ट पनि, इन्भाइरोमेन्टको डेभलपमेन्ट, सोसियल डेभलपमेन्टदेखि लिएर एउटा नेसनको डेभलपमेन्ट। सो त्यतातिर मलाई त्यो चिजले एकदमै खुसी बनायो र एकदम अट्र्याक्ट पनि गर्यो।
त्यही त अब भन्ने अब ऊ छ होइन, मान्छेहरूको चाहिँ एक किसिमको ठुला मान्छेको मात्रै माताले हात हेर्ने, कलाकारको मात्रै हेर्ने, ठुला ठालु मात्रै मातालाई भेट्न पाउँछन् भन्ने हुन्छ।
हजुर,
त्यो कुरा विषयलाई के भनिदिन सक्नुहुन्छ?
होइन, मैले यहाँ आउँदाखेरि सबैजनालाई देखेँ, यहाँ जुन पनि फिल्डको व्यक्तिहरूलाई देखेँ, कोही सबैजना चिनेको फेस हुनुहुन्न पनि थियो, सबैजनाको आफ्नो समस्या छ, समस्याहरूलाई सुल्झाउन मनको शान्ति बनाउनको लागि आउनु भएको छ। सो मैले खोइ कोही पनि त्यस्तो सबै ठुला ठुला व्यक्तिहरू मात्र त देखिनँ, यहाँ सबैको समस्या उहाँले समाधान गरिदिनु भएको छ माताजीले। सो मलाई त्यस्तो लागेन। तपाईँ जो कोही पनि हुनुहुन्छ भने आउन सक्नुहुन्छ, मातालाई कन्ट्याक्ट गरेर जस्तो लाग्छ मलाई। ठुलो ठाला मात्र होइन, तपाईँ आएपछि तपाईँ डेफिनेट ठुलो ठाला चाहिँ हुनुहुन्छ।
अनि एउटा कुरा भन्नु मन लाग्यो, सबै मान्छेले टाइम नपाएर टेन्सन भयो भने केकी अधिकारी कति घन्टा म पालोमा कुर्नुभयो?
हजुर, मैले त भनिहालेँ नि, म आफै पनि धेरै कुरेको हुँ होइन। जस्तो 6 महिनादेखि आउन खोज्दाखेरि नपाइरहेको थिएँ।
2-3 घन्टा होइन, त्यो त हो, अहिले यहाँ आएर त 2-3 घन्टा त हजुर बस्नुभयो होइन त?
डेफिनेटली। हजुर हजुर हजुर
त्यही त 2-3 घन्टा पछाडि अहिले भेट्न पाएँ। मलाई पनि एकदम कलाकार हो नि त, म फिल्म हेर्दिनँ तर कलाकारलाई असाध्यै धेरै माया गर्छु के, अनि त्यही भएर आशीर्वाद पनि दिनु मन लागेको।
हजुर हजुर।
अनि अब आउने फिल्मको लागि पनि कृपा गरौँ।
Thank you,
अघि तपाईँले भनिहाल्नुभयो मन सफा क्लियर भयो भने सम्पूर्ण कामहरू गर्न सकिन्छ, भएन केही मनभित्रै कालो छ, मनै फोहोरी छ, मन सफा छैन, खालि इरिटेसन मात्रै कुरा गर्छ नि त्यो मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन होइन।
thank you so much. कहिले पनि अगाडि बढ्न सक्दैन। एक्ज्याक्टली।
अब यो सँगसँगै कलाकारहरू पनि धेरैभन्दा धेरै माया गर्छु, बट म फिल्म हेर्दिनँ है। फेरि हुने चाहिँ रेखा थापाको रामप्यारी पनि हेर्ने भनेर खुब उ गरेँ, तर कारणवश समय जुरेन।
हजुर।
अब म केकी अधिकारीको त्यो उसमा चाहिँ फिल्म हेर्ने विचारमै छु।
ए हजुर।
म फिल्म हल जान एकदमै मन छ होइन, तर फिल्म हल फिल्म हल भन्थ्यो उसले बच्चा अवस्थाले, के हो त त्यहाँ भन्दाखेरि त्यहाँ चाहिँ धेरै राम्रा राम्रा मान्छे आउँछन्, फिल्म देखिन्छ भनेको थियो।
हजुर।
मलाई त्यो कुरा मात्रै याद छ केकी होइन।
हजुर।
अब म तपाईँको त्यो साँच्चै म पहिलोपल्ट हुन त रेखाको हेर्ने विचार गरेकी थिएँ मैले। अब म केकी अधिकारीकै अब आउने फिल्मको नाम के भन्दै हुनुहुन्थ्यो भनेपछि लभ सासा भनेको के, लभ सम्बन्धीकै?
लभ सासा। लभ स्टोरी हो, सासा भन्ने केटीको प्रेम कथा हो।
ए भनेपछि कस्तो एकदम बडा गजबको कुरा रहेछ है।
हजुर हजुर, thank you so much.
खुसी लाग्यो केकी है। म तपाईँको Film हेर्न हाम्रो कन्ट्याक्ट त भइरहन्छ, फेरि माताजीलाई माया चाहिँ नमार्नु होला।
अब त्यो त कुरै भएन नि।
त्यही त, आज भेट भयो एकदम खुसी लाग्यो। तपाईँलाई मैले छोटो छोटो टाइम दिएँ, फेरि पनि भेटौँला भनिरहेको छु।
हजुर, स्योर।
तपाईँ पनि हतारमा हुनुहुन्छ, अब आशीर्वाद लिन भनेर आउनु भएको छ।
हजुर।
माताको अनुहार हेरेर कस्तो लाग्यो तपाईँलाई, के कुरा भन्न चाहनुहुन्छ, कस्तो लाग्यो? मैले कति घन्टा सुत्ने त त्यो थाहा पाइसक्नुभयो होला, म 2 घन्टा सुत्छु, तर तपाईँ मलाई के सजेसन दिन चाहनुहुन्छ?
हजुर, मेन त अब खानपिनको ठेगान हुँदैन, अरूकाको सेवा गर्दा गर्दै आफ्नो सेवा भुलिरहनु भएको छ। सो हेल्थलाई पनि अलिकति प्रायोरिटी दिनु भन्न चाहन्छु म चाहिँ, किनभने हेल्थ छ भने मात्र सबै चिज छ, अरूलाई पनि सेवा पुर्याउन सकिन्छ। सो त्यो चिजलाई चाहिँ अलिकति प्रायोरिटीमा राखिदिनुहोस् र जुन पोजिटिभ एटिट्युड छ यहाँको त्यो सबैजनालाई छर्न सक्नुहोस्, सबैजनालाई राम्रो बनाउन सक्नुहोस्। त्यो भयो भने संसारमा त्यसकै लागि तपाईँलाई भगवान्ले पठाउनु भएको छ। सो त्यसकै लागि राम्रो होस् भन्न चाहन्छु।
अनि एउटा कुरा केकीलाई सोध्नु पर्यो, केकी पनि यो नेपालको एउटा ठुलै हिरोनी, कलाकार, नायिका, देश के भइदिए हुन्थ्यो जस्तो लागेको छ तपाईँलाई?
हजुर।
म माताजीको तर्फबाट है, म कुनै मिडियाको मान्छे त होइन, पहिलेको मान्छे भए पनि अहिले चाहिँ अहिलेको जमानामा तपाईँ कलाकार भएको नाताले एउटा छोटो कुरा मात्रै भनिदिनु, देशमा के भइदिए राम्रो हुन्थ्यो?
होइन, देश शान्त सुशासित हुन आवश्यक छ, किन भन्दा राम्रोसँग स्टेबिलिटी भएको गभर्मेन्टले मात्रै सबै फिल्डलाई डेभलप गराउन सक्छ। सो म त्यही नै चाहन्छु, स्टेबिलिटी होस् फर्स्टमा चाहिँ
अघि केकीको कुरा काटेँ मैले। अघि के छ भन्दाखेरि अघि हामीले मान्छे पोजिटिभ र सकारात्मक भइयो भने चाहिँ संसार बनाउन सकिन्छ भने चाहिँ देश पनि शान्ति भयो भने हामी संसार देख्छौँ होइन।
बनाउन सक्छ, किनभने हामी कसैमा पनि केही कमी छैन, हामी गर्न सक्छौँ। खालि एउटा त्यो राइट मोमेन्ट, राइट टाइम आएको छैन, त्यो राइट टाइमतिर चाहिँ पोजिटिभिटीले लिएर जान सक्छ। सो त्यो पोजिटिभ एटिट्युड चाहिँ सधैँ मनमा राख्नुहोस्।
ल thank you केकी Adhikari, धन्यवाद, एकदमै thank you.
Thank you so much.
फेरि भेटौँला, हस् त, आशीर्वाद।
Thank you.